पशुपतिमा थुप्रिएको फोहोर। काठमाडौँ महानगरपालिकामा मेयर हुनुभन्दा अघि मेयर बालेन्द्र शाह उर्फ बालेनले काठमाडौँको फोहोर व्यवस्थापन गर्न आफू सक्षम रहेको बताएका थिए। उनले फोहोरको व्यवस्थापन गर्न पटक पटक नखोजेका भने होइनन्, तर उनको फोहोर व्यवस्थापनको आइडियाले महानगरभित्रको फोहोर व्यवस्थापन भएन। बेला बेला फोहोरकै कारण चर्चामा आएका मेयर बालेनको कार्यकाल पनि आधा समय सकिसकेको छ, तर पनि फोहोरको व्यवस्थापनमा उनले कुनै दिगो योजना महानगरमा लागू गर्न सकेका छैनन्। गएको मङ्सिर 7 गते काठमाडौँको दरबार मार्गमा एमाले आयोजना गरेको कार्यक्रमले महानगरमा फोहोर भएको भन्दै काठमाडौँ महानगरले 1 लाख रुपैयाँ जरिवाना तिराएको थियो। बेला बेला जरिवानाको बिल काटेर चर्चा बटुलेको काठमाडौँ महानगरले फोहोरको दिगो व्यवस्थापन गर्न भने सकेको छैन। त्यसकै उदाहरण हो पशुपतिमा थुप्रिएको फोहोर। हिजो बाला चतुर्दशीको मेला हुनुभन्दा अघिल्लो रात पशुपतिमा सतबीज छर्नेहरूको घुइँचो थियो। हिजो शनिबार पनि बाला चतुर्दशीको मेलाका कारण पशुपतिमा फोहोर थपिएको थियो। फोहोरको उचित व्यवस्थापन नहुँदा पशुपति भर फोहोरको डंगुर फैलिएको हो। यसको उचित व्यवस्थापन गर्न काठमाडौँ महानगरले अहिलेसम्म सकेको छैन। पशुपति विकास कोषले पनि पशुपति क्षेत्रको फोहोर व्यवस्थापन व्यवस्थित बनाएको छैन।